राजा बाह्र यसले के योभन्दा अग्लो साल कुन चाहिँ राख्नु भएको थियो तपाईँले? रन्जित मुस्ली थियो है। राजा बाह्रको के? आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई अनलाइन मिडिया लगल टाइम्समा स्वागत गर्दछौँ। केही मनमा चिन्ता जताउँदै भए पनि कटरिया ग्रामवासीले यस वर्षको रोपनीको निम्ति राख्न थाले धानको बिउको ब्याड। तराईको च्यागा, कटरिया, निरपान्या लगायत संलग्न क्षेत्रहरूमा जङ्गली हात्तीको उत्पातले कुनै पनि किसिमको फसलहरू लगाउनमा ग्रामवासीहरू उति चासो नदेखाएको देख्नमा आए तापनि यस वर्ष धानको खेतीलाई कतिको संरक्षण गर्न सक्ने हो यसबारे समयले नै बताउला। यद्यपि अन्नबाली तथा खेतीबारी संरक्षणको निम्ति वन्यजन्तुको उपद्रवलाई नियन्त्रणमा गराउन ग्रामवासीले सम्बन्धित निकायप्रति गुहार लगाएका पनि छन्। राजा बाह्र यसले के योभन्दा अग्लो साल कुन चाहिँ राख्नु भएको थियो तपाईँले? रन्जित मुस्ली थियो है। राजा बाह्रको के फलाइ के राम्रो छ र यसपालि तपाईँले यसलाई नै छान्नु भयो त अन्त?
यसो विचार गर्दा त धेरै फले जस्तो लाग्यो।
हजुर। रन्जित मुस्लीले चाहिँ कस्तो तपाईँलाई फसल देख्दै यसभन्दा अगाडि?
रन्जित मुस्लीको चाहिँ फलाइ राम्रै हो, तर अलिक नफल्ने।
है, भनेपछि ब्याड राख्नु सुरु गर्नुभयो। आज राख्नु भएको तपाईँले?
आज हिजो बनाएको।
हजुर हजुर
फेरि भोलिको लागि
हजुर हजुर। ए अन्त विशेष यसरी धानहरू राख्दै जाँदा के वन यसो जीव जन्तुको केही तपाईँलाई हानि पुऱ्याएको छ छैन अहिलेसम्म?
अब यहाँ त आइदिन्छ।
हजुर हजुर। अन्त यसपटक के मकै चाहिँ लगाउनु भएन तपाईँले?
मकै लगाइनँ मैले।
किन चाहिँ लगाउनु भएन?
एकदमै हात्तीले मकैको बादमा चाहिँ अब नसक्ने।
हजुर। ए लगाउनु भएन है। धान चाहिँ लगाउनु भयो।
अब यसो अलिअलि हुनु सकिँदै।
हजुर। ए हुन्छ।